युट्युब च्यानललाई like, share, comment and subscribe गरिदिनु होला। धन्यवाद।
What's up guys, what's up? Welcome my YouTube channel. I'm back. फेरि पनि चाहिँ त्यहाँ के भइसक्यो भने गरिब भ्लग चाहिँ भिडियो बनाउनलाई आइसक्यो। अब आजको भ्लग गरिबको अमेरिकाको भ्लग भने जहिले पनि दुःखको मात्रै भ्लग हुने भएको छ होइन। योपालि पनि अब यस्तै हो, दुःख पीडा सिडा जे भए पनि मनमा जे जस्तो भए पनि योपालि चाहिँ मैले अब आमाको लागि भनौँ न हाम्रो भाषामा के भन्छ भने बरकी फुकाउने भन्छ, त्यसको लागि चाहिँ तयारी गर्दैछु। बट तर चाहिँ के भन्छ भने म यो ठाउँमा होइन अर्को ठाउँमा जानुपर्छ होइन। अनि त्यसपछि म त्यो ठाउँमा गएर बरकी फुकाउने कार्यक्रम त्यसको लागि सबै तामझाम व्यवस्थापन गर्दैछु। सरसामानहरू त लगभग आधा आधी जति सबै कुराहरू बनाइसकेको छु होइन। त्यही भएर आजको भ्लगमा चाहिँ मेरो त्यही दुःखको कुराहरूलाई देखाउनलाई भ्लग स्टार्टिङ गरिसकेको छु है। अब यस्तै हो, मान्छेलाई जिन्दगीमा दुःख सुख पर्दो रहेछ, तर विश्वास त अझै पनि छैन होइन। मेरो मम्मीलाई चाहिँ यस्तो भएको हो भनेर विश्वास त अझै पनि छैन। मेरै साथमा हुनुहुन्छ, मसँगै हुनुहुन्छ भन्ने त अझै पनि छ, तर विश्वास बाध्यताले विश्वास गर्नु पर्दो रहेछ, गर्नुपर्ने हुन्छ होइन। त्यस कारणले गर्दाखेरि चाहिँ यस्तो कपाल सपाल पनि काटिसकेको छ, कपाल पनि काटिसकेको छ होइन। अनि त्यसपछि अब यसपालि चाहिँ अब अरू त काट्नु परेन। अनि त्यसपछि कपालहरू काटेँ, दारीहरू अलिअलि थियो त्यो पनि काटेँ, अनि जुङ्गाहरू पनि काटेँ होइन। त्यस कारणले अब मेरो फेसहरू देख्ने बित्तिकै अर्कै खालको भएको छ होइन। त्यही हो, गरिबलाई अब यति अब के भन्ने, अब धेरै अब पीडा छ। अब पीडामा कुरै छोडिदिनु, कति पीडा लाग्दो रहेछ होइन। एउटा मान्छेलाई चाहिँ एउटा सानो एउटा चिज गुमाउँदा त कति महत्त्व लाग्छ भने अब आमा गुमाउनु अब के भनौँ, यो गुमाउनुको पीडा कति हुन्छ भन्ने कुरा अब बयानै गरी सकिन्न होइन, व्याख्या विश्लेषण गरेरै सकिन्न। त्यस कारणले गर्दाखेरि अब बिस्तार बादमा के गर्ने, अब जिन्दगीमा कुन दिनको पाप भयो या के भयो, अब यस्तो अहिलेसम्म चाहिँ भोग्नु परेको थिएन होइन। अहिले आएर चाहिँ यही समय परिस्थिति यस्तो स्थिति बेला अब यो परदेशको बसाइको बेलामा एउटा आमाको लागि चाहिँ केही पनि गर्न सकिएन। अब के गर्न सकियो, अब यो लगाएको सेतो कपडाहरू छ, यो चाहिँ एक्सचेन्ज गर्ने हुन्छ, अब अरू कपडाहरू लगाउन मिल्छ। मैले आमाको लागि के गर्न मिल्यो, एक 45 डेजमा सम्मको लागि मात्रै चाहिँ यही कपडा लगाइयो होइन, सेतो कपडा लगाइयो। आखिर के गर्नु पर्यो जन्म दिने भगवान्को लागि चाहिँ के गर्ने, के नै गर्न सकिन्छ परदेशको ठाउँमा होइन। हुन त अब स्वदेशमै भएको भए पनि गाउँघरमै भएको भए पनि गर्न त के सकिन्थ्यो र, तर पनि साथमा भएर आमाको सबै कुराहरू चाहिँ परदेशमा जस्तो त हुँदैन थियो होला, अलि सबै विधि बाधाहरू पनि पुर्याइन्थ्यो होला भन्ने जस्तो लाग्छ होइन। मनमा साह्रै पिर छ, साह्रै दुःख लाग्छ, अब के गर्ने थाहा छ। अब जिन्दगीमा चाहिँ मलाई मात्रै परेको जस्तो महसुस हुन्छ क्या। अब के भन्ने, अब साथीहरू कतिले चाहिँ स्ट्रङ रहनुपर्छ, हरेक कुराहरू भन्नुहुन्छ, खुसी लाग्छ होइन। भन्ने बेलासम्म सुन्ने बेलासम्म चाहिँ हो हो जस्तो लाग्छ। जब एक्लो हुन्छु जब चाहिँ त्यति बेला यस्तो महसुस हुन्छ कि कुरै छोडिदिनुहोस् क्या होइन। त्यही कारणले कहिलेकाहीँ चाहिँ दिक्क लागेर आउँछ, के भन्ने। अब घरबाट हिँड्दाखेरि आमाले भन्नुहुन्थ्यो, एउटा छोरा अनि परदेश जानु हुँदैन, यहीँ केही गर, यहीँ केही गर्नुपर्छ अनि भनेर आमाले पिट्टिकै पनि मलाई बाहिर जान दिनुहुन्थेन क्या। यहाँ आउने सोच पनि थिएन होइन। अब यही त हो नि, समाज एकातिर ढल्किन्छ, आफू त्यतातिर ढल्किनु पर्ने हुन्छ। अनि त्यसपछि अब अगाडि बढ्दै जाँदाखेरि के गर्ने, पाइलालाई कसरी बढाउने भन्ने हुन्छ। यो स्थानसम्म हुन त ठिकै छ, अहिलेको परिस्थिति अनुसार हेर्दाखेरि ठिकै छ हिजो जस्तो भए पनि, तर पीडा चाहिँ कस्तो हुँदो रहेछ भने गुमाउँदाखेरिको धेरै ठुलो पीडा लाग्दो रहेछ। त्यस कारणले गर्दाखेरि साथीहरू अब यस्तै हो, अब के गर्ने, अब परदेशमा भए पनि सकि नसकी आफ्नो चाहिँ धर्म कर्मले भ्याएसम्म चाहिँ आफूले गर्ने कर्म चाहिँ गर्नु पऱ्यो नि त होइन। आफ्नो धर्मले भ्याएसम्मको चाहिँ के के कुराहरूलाई चाहिँ गर्न सकिन्छ भ्याए जति आफ्नो चाहिँ यहाँ परदेश ठाउँमा पाइने चिजहरू वस्तुहरूले आमाको चाहिँ स्वर्गको बाटो खुल्ला गर्न सक्छु कि भनेर लागि परेको छु। तैपनि सोचे जस्तो भएको त छैन। तैपनि कुनै दिन जुन दिन घरमा जान्छु त्यही दिन अलि विशेष गरौँला जस्तो पनि लागिरहेछ होइन। तर केही छैन, तर पनि आमालाई परदेशको ठाउँबाट अलिकति बाटो चाहिँ खुल्ला गरिदिनुपर्छ जस्तो लाग्छ होइन। त्यस कारणले गर्दाखेरि अहिले चाहिँ अब यस्तै हो गाइस। अब के गर्ने, अब भाग्यमा के लेखिया रहेछ लेखेर रहेछ। म त एकदम खुसी, एकदम जति पीडा मनमा पीडा जति भए पनि अरूलाई हँसाउने, हाँस्न सिक्नुपर्छ। हाँसोले धेरै कुराहरू फाइदा गर्छ। अनि दुःख पीडा भनेको कसैलाई सुनाउनु हुन्न, दुःख भनेको आफूलाई पर्ने हो, अरूलाई पर्दैन। एकदम भने एकदम सबैलाई चाहिँ त्यस्तो गर्ने मान्छे अब लास्टमा चाहिँ आफैलाई आएर परिदियो होइन। त्यही भएर केही भन्नु छैन, बङ्ग जानु चाहिँ बक्क छ। जिन्दगीमा चाहिँ यस्तै रहेछ, साले जिन्दगी भन्ने हो, बस्ने हो। अनि अब रोएर पनि कति रोने, रोएर तर रुने हो भने चाहिँ मनलाई शान्त चाहिँ हुँदो रहेछ, मनको पीडाहरू चाहिँ अलिकति भुलिँदो रहेछ, मनलाई खै किन अलि अलि हलुङ्गा हुन्छ रोयो भने, र आनन्द पनि हुन्छ होइन। एकछिनलाई अलि हलुङ्गा हुन्छ कि मतलब पीडा पोख्ने मेन भनेको चाहिँ रुवाई हुँदो रहेछ जस्तो लाग्यो। मैले अहिलेसम्म त्यस्तो एकदम पीडा भोगेकै थिएन, जब चाहिँ आफूलाई पऱ्यो त्यसपछि बल्ल यस्तो पीडालाई भुलाउनलाई चाहिँ के जो गर्नुपर्छ भनेर एकदम चिन्ता चासो भयो क्या। अनि त्यसपछि एकदम पीडा भुलाउन बढी रुयो भने एकदम पीडा चाहिँ भुलिँदो रहेछ। त्यही हो साथीहरू, अब मेरो चाहिँ निरन्तर भ्लगहरू चाहिँ आइरहन्छ। अब यो यहाँ खासै अब जोस आएर पहिला जस्तो जोस आएर पनि हराइसक्यो कि आजभोलि। जति जति इनर्जी थियो खमु बोरासँग त्यति इनर्जी चाहिँ लस भएको छ। तर अझै पनि कोसिस गर्दैछु, केही छैन। म चाहिँ अब आमालाई सम्झेर केही कामहरू गर्दैछु। यसलाई भन्छ हाम्रो बरकी पकाउने काम, यो काम चाहिँ स्टार्ट गर्दैछु। रेस्ट हेर्दै गर्नुहोस् है त। हामी चाहिँ रेडी भयौँ गाइज, यही हो है, सब रेडी भयो। मान्छेले के आइरहनु पर्दैन, चिनी छ भने त भयो त। टक्कै यता उता टाढा है, दुईजना है, मेरो बाबु मेरो भाइ। ल भयो, भयो त्यति।
ओम केशवाय नमः, ओम गोविन्दाय नमः, हात सफा गर्नुहोस्। ओम नारायणाय नमः। सफा लिनुहोस्। त्यहाँबाट कुश लिनुहोस्। कुश त्यो होइन, लिएर ओम आसनम इत्यस्य मेरु पृष्ठ ऋषि कुर्मो देवता सुतल छन्द आसने विनियोग। यसो गरेर आफ्नो घेरा वरिपरि बसाइको यो घेरा वरिपरि छर्किनुहोस् आफ्नो यसो गरेर। ओम पृथ्वी त्वया घृता लोका देवी त्वं विष्णु धार धार विष्णु त्वं त च विष्णु विष्णुनाम त्वं च धारं मा नित्यं पवित्रं कुरु चासनम्। अब यहाँबाट फुल, यहाँबाट अक्षता लिनुहोस् त। र यो दुनाको छेउमा यसो छोइराख्नुहोस् त। ओम यद्देवादेवनं देवा ससमापयम् अग्निर्मा तस्मादेन सो विश्वान्मु चतगो हस यदि दिवा यदि दिवा यदि नक्तमेनागुंसि चक्रमा वायुर्मा तस्मादेन सो विश्वान्मु चतगो हस यदि जाग्रे यदि स्वप्न येनागुंसि चक्रमा वयं सूर्योमा तस्मादेन सो विश्वान्मु चतगो हस भएन राख्नुहोस् त। ल यो दुना यहाँ राख्नुहोस्। अब यो पुन्नाम मच्छिन्द्रेण पवित्रेण सूर्यस्य रश्मि तस्य ते पवित्रपदे पवित्रपुतस्य यत्कामगुणे तच्छकेयम्। यहाँबाट यहाँ जल राख्नुहोस्। ओम खन्याउनुहोस्। ओम सन्नो देवी रविष्टय आपो भवन्तु पिते संयो रवि स्रवन्तु नः पवित्रेस्तो पुष्टां करीश्वरी सर्वतानां तामि हो वयस्यम्। अक्षत राख्नुहोस्। ओम अक्षन्नमि मदन्त ह्य प्रिया अदुहत अस्तो गत शोभान प्रोपि ब्राह्मणि योजान्विन्द्रते हरि। जौ राखिदिनुहोस्। ओम यवसि यवयास्तेवो यवयारार्ति दिवे अन्तरिक्षत्वा पृथिव्यत्वा सुन्दन्त लोका पितृखदनमसि लोकान् प्रणाहिन स्वाहा।
ओम श्री सते लक्ष्मी कन्या भौरात्रे पार्श्व रूपमिश्रणीखान सर्वलोकमयी खान। अब त्यहाँ एउटा कुशको औँठी बनाइएको छ, यो छोरी लाउनुहोस्। दाहिने। र त्यहाँबाट अब यसरी त्यो जल यसरी घुमाउन सक्छ, त्यो किन यो हाम्रो शरीरका तन्तुहरूमा जाओस्, शरीर पवित्र होस् भनेर। ओम यद्देवादेवं देवासमापयम अग्निर्मा तस्तेन विश्वमुचतगोहस यदि ओम यदि दिवा यदि नग्दमेना चक्रमामयं वायुर्मा तस्मादेन सो विश्वमुचतगोहस यदि जाग्रे यदि स्वप्न एना चक्रमामयं सूर्योमा तस्मादेन सो विश्वमुचतगोहस। त्यहाँबाट तीन कुरा कुश लिएर पवित्र होस् भनेर सामानहरू सबैतिर छर्किदिनुहोस् त। ओम अपवित्र पवित्रो वा सर्वावस्थागतो विवाह्य स्मरेत् पुनरीकाक्ष सबाह्यभ्यन्तर शुचि। ओम पुनरीकाक्ष पुनातु, ओम पुनरीकाक्ष पुनातु, ओम पुनरीकाक्षाय नमः। ओम अपर सन्तु ते भूता ये भूता भूमिमाश्रिता ये भूता विघ्नकर्तारस्ते नश्यन्तु ममाज्ञा। ओम अपक्रामन्तु भूतानि पिशाचाः सर्वतो दिशं सर्वेषां विरोधेन मातृकर्म समारभे। तिथि विष्णु तथा वारो नक्षत्रं विष्णुरेव च योगस्य करणं विष्णु सर्वविष्णुमयं जगत्। हरि ओम तत्सत् ओम तत्सत् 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 विष्णु विष्णु विष्णु। श्रीमद्भगवतो महापुराण पुरुषस्य विष्णयोराज्ञा प्रवर्तमानस्य सकल जगत् सृष्टिकारणो ब्रह्मणो 51 वर्षे द्वितीयामे महाजलो। ओम तत्सत् ओम तत्सत् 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 श्रीमद्भगवतो महापुराण पुरुषस्य विष्णोराज्ञा प्रवर्तमानस्य सकल जगत् सृष्टिकारणो ब्रह्मणो द्वितीय अपरार्धे श्री श्वेत वाराहकल्पे वैवस्वतमन्वन्तरे अष्टाविंशतितमे कलियुगे तस्य प्रथमचरणे जम्बूद्वीपे भूर्लोके जम्बूद्वीपे भारतवर्षे भरतखण्डे आर्यावर्तान्तर्गतः नेपालदेशस्य पश्चिमदिग्भागे हिन्द प्रशान्त महासागरयो मध्ये उत्तर अमेरिका महाराष्ट्रे अमेरिका देशे टेक्सस राज्ये अस्टिन नगरे यो पुण्यभूमौ षष्ठी संवत्सराणां मध्ये पिङ्गल नाम संवत्सरे श्री सूर्य उत्तरायणे मासानाम उत्तम मासे चैत्र मासे चैत्रस्यां कृष्णपक्षे त्रयोदशी तिथौ अद्य दिने मीन राशि स्थिते श्री सूर्ये मेष राशि स्थिते देवगुरौ मेष राशि स्थिते देवगुरौ मेष राशि स्थिते देवगुरौ तथा च कुम्भ राशि स्थिते चन्द्रमसि तथा शेषेषु ग्रहेषु यथा यथा स्थानतेषु सत्सु एव ग्रहगण विशेषण विशिष्टायाम् ओम अद्देह हाम्रो के गोत्र भनेको थियो अस्ति? गोत्रस्य अपिल गोत्रस्य यथा त्रिप्रवरस्य माध्यमीय सखेन शाखाध्यायन हाम्रो नाम के हो?
मणिकुमारी।
तपाईँको नाम? बोहरा नाम्न छेत्री है तपाईँहरू? वर्मणस्य अहं मम वर्मणोहम् अहं मम भन्नु चाहिँ मम मातु
मणिकुमारी।
मणिकुमारी नाम्नी देवी नेपाल देशे स्वस्थाने मृतं प्राप्त्वा स्वबान्धवजनै धर्मानुसारेण गृहोक्त विधिनां पारलौकिक क्रियाकर्म पूर्णतया परिसमाप्त्यर्थं परिसमाप्य अवस्थायां तथापि मम भन्छ विशेष कारणेन अमेरिका राष्ट्रे स्थित्वा अद्य दिने वैदिक सनातन धर्मानुसारेण ऊनमासिकादि आरम्भ ऊनाधिक मासिक पर्यन्त सहित षोडश मासिक श्राद्धेषु एकता श्राद्ध अधिकार निमित्तकः तत्मन्त्रेण एकोदृष्ट विधिनां करिष्यमाण कर्माधिकार सिद्धये क्षुधा निवारणार्थम् अन्नद्वारा तथा तीर्थाजन्य दोष शान्ति प्राप्ति कामनार्थं एला शर्करादि मिश्रितं जलद्वारा इति हेतोस्ते मासिक सहित समस्त श्राद्ध कर्तु मासिक श्राद्ध कर्तु अधिकार प्राप्तये।
इदं कर्मम् अहं करिष्ये। ल भइमा राखिदिनुहोस्। वाचं मे तर्पयत, प्राणं मे तर्पयत, चक्षुर्मे तर्पयत, श्रोत्र मे तर्पयत, आत्मनि तर्पयत, पशुन् मे तर्पयत, गणान् मे तर्पयत, गणा मे मा पितृखदं। ल त्यहीँ राखिदिनुहोस्। सतों तत्सत् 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 विष्णु विष्णु विष्णु। पूर्वोक्त संकल्प सिद्धिरस्तु अद्येह, पूर्वोक्त संकल्प सिद्धिरस्तु अद्येह। अपिल गोत्रस्य यथा त्रिप्रवरस्य यथा नाम नामाकरण नाम यथा नाम तथा प्रचलित नाम खुम्बु बोहरा नाम्न वर्मणस्य मातु के अरे मणिकुमारी नाम्नी देवी परलोकगमन परलोकगत गते मार्गेषु सुखेन गमनार्थं निमित्तक उनमासिकादि आरम्भ उनाब्दिक मासिक पर्यन्त षोडश मासिक श्राद्धेषु एकतन्त्रेण एकोदिष्टविधिनां करिष्यमाण कर्माधिकार सिद्धये तथा च अन्नद्वारा तथा तीर्थाजन्य दोष शान्ति प्राप्ति कामनार्थम् अद्य दिने अमेरिका राष्ट्रे स्थित्वा अद्य दिने वैदिक सनातन धर्मानुसारेण पुत्रस्य परमो धर्म पितृ उद्धार समूनहि नियमेन अस्मद् स्वकर्तव्यानुसारेण यथावित्तं यथाचित्तं यथाशक्त्यां करिष्यमाण कर्माधिकार सिद्धये। इमां गां रुद्रदैवतां तत्प्रत्वायिनामि भूतं द्रव्यं रजतखण्डं चन्द्रदैवतं ताम्रं सूर्यदैवतं कौशिकगोत्राय सुदर्शन श्रमणे ब्राह्मणाय प्रायश्चित गोदान तेन तुभ्यं सम्प्रदते तसत् नमः। ज्योतिर्पुष्प हातको कुश आजको दिनसम्म खाना हुन्छ। तस्मात् तस्मात् शान्तिं प्रयच्छामि। ओम गावो मे अग्रतः सन्तु, गावो मे सन्तु पृष्ठतः, गावो मे हृदय सन्तु, गवा मध्ये वसाम्यहं। या लक्ष्मी सर्वभूतानां या देवी प्रतिष्ठिता धेनु रूपेण समादेवी मम पापं व्यपोहतु। फोटो अर्क स्वाहा, स्वर्ण ज्योति स्वाहा, स्वर्ण सूर्य स्वाहा। ल त्यो हातमा ल्याउनुहोस्। हरि ओम तत्सत्वं तत्सत् तत्सत् पूर्वोक्त संकल्प सिद्धिरस्तु अद्येह। मणिकुमारी नाम्नी देवी परलोक गमन पर्यन्त अद्य दिने समस्त कर्मणः कर्माधिकार प्राप्ति निमित्तक अद्य कृते तत् गोप्रत्यय नामी भूतं द्रव्यदान प्रतिष्ठार्थम् इदं द्रव्यं कौशिकगोत्राय सुदर्शन शर्मणे ब्राह्मणाय तेन तुभ्यं सम्प्रदते तत्सत् नमः। त्यहाँ यहाँभित्र दुना राखिदिनुहोस् र तिनचोटि त्यो दुनालाई यसो परिक्रमा गर्नुहोस्। ओम जलले ओम हो त्यता। ओम यानि कानि च पापानि जन्मान्तर कृतानि च तानि सर्वाणि नश्यन्तु प्रदक्षिणां पदे पदे। त्यो दुनालाई यस्तो मुभ गराएर यता राखिदिनुहोस्, नमस्कार गरिदिनुहोस्। नमस्ते कपिले देवी संसारार्वणतारिणी द्विजेन्द्राय ददामि त्वा प्रसन्ना भव सर्वदा। ओम कोदात् कस्मादात् कामोदात् कामयादात् कामोदात काम प्रतिग्रहितै कामै दत्ते। ओम देव शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिः रापः शान्तिः रोखदय शान्तिः विश्वे वनस्पतयः शान्ति विश्वे देवाः शान्ति ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेवि शान्तिरेधि सामा शान्तिरेधि। ओम यतो यत समीहसे ततो नो अभयं कुरु सन्न कुरु प्रजाभ्यो भयन्न पशुभ्यः सुशान्तिर्भवतु सर्व अरिष्ट शान्तिरस्तु उत्तरोत्तर वृद्धिरस्तु कुशलमस्तु। ओम शुभं भवतु कल्याणं। पल्लोपट्टि यतापट्टि फर्केको बत्तीलाई बाल्दिनुहोस्। भवतु कल्याणम् आरोग्यं धनसम्पद मम कार्य प्रकाशाय दीपज्योतिर्नमस्तुते। ओम दीपायै नमः। ओम गंगे च यमुने चैव गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जलेस्मिन् सन्निधिं कुरु। अर्घधाराधिष्ठाधिदेवेभ्यो नमः। दशकलात्मने वह्निमण्डलाय नमः। षोडशकलात्मने चन्द्रमण्डलाय नमः। यो अर्घ जल र सूर्यलाई अर्घ यसो अर्पण गरिदिनुहोस्। जल थोरै थप्नुहोस्, जल त्यहाँ थोरै थप्नुहोस्। सूर्य अर्घ यो दुनामा दिनुभयो हुन्छ। उठाएर यसो उठाएर त्यहाँ अर्घ त्यो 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 दुना उठाएर ॐ यै सूर्यं सहस्रांशु तेजो रासो जगत्पते अनुकम्पयमा भक्त गृहाणार्घं दिवाकर। भोदीपाय नमः। फेरि च शुद्धोदक जलं समर्पयामि। भोदीपाय नमः। अब यहाँबाट चन्दन चढाउनुहोस्, अक्षता चढाउनुहोस्, जौ वस्त्र पनि छ। अक्षतान यवान तिलान चन्दनं सिन्दूरं नैवेद्यं वस्त्रं पुष्पाणि च पुष्पाणि द्रव्यं च समर्पयामि। भोदीपाय नमः। पैसा चढाइदिनु। प्रार्थना गर्नुहोस्। ॐ शुभं भवतु कल्याणम् आरोग्यं धनसम्पद मम कर्म प्रकाशाय दीपज्योतिर्नमस्तुते। नमोस्तन्ताय सहस्रमूर्तये सहस्रपादाक्षिशिरोरुबाहवे सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटियुगधारिणे नमः। प्राप्त पर्यन्त अद्य दिने अनेन ताम्बूल गन्धपुष्पाक्षतेन कुशवटो त्वं मया निमन्त्रितः। यहाँनिर निमन्त्रितोऽस्मि। ॐ सप्तभ्यादादशाणेषु मेघाकालञ्जिरे गिरौ सप्तवाकाशरं दीपे हंसासर विमानसे तेऽपि जाता कुरुक्षेत्रे ब्रह्मणा वेदपारका प्रतिष्ठां दीर्घमत्वानं यूयं किमं किववसितः। ये विप्रमुख्यां कुरुलाञ्जलेषु जाता तथा दासकुले मृगास कालाञ्जरे तथा सप्त कालाञ्जरे सप्त च चक्रवावा इमानसे ते वयोमत्रं सिद्धाः पञ्चकोशं गयाक्षेत्रं क्रोशमेकं गयाशिर यत्र स्मरणेत् विद्वान् पितॄणां दक्षमर्चनं श्राद्धभूमौ गया श्राद्धात्वा तथा देव गदाधरम् उमाभ्यां च नमस्कृतं तदश्राद्ध समारभेत्। गया गजो गयादित्यो गायत्री च गदाधर गयासुर गया गया वत्रित्रयार्कणजनिशं गणेश स्मरणां रोमाञ्चं करणेन ममोद्भवानां कश्यपानां पादा नमस्यापि सततं मातृमुक्ति हेतु। ओम गयायै नमः। ओम गदाधरायै नमः। ल ब्राह्मणलाई अब यसो पूजा गर्नुहोस्। जलं समर्पयामि। ओम ब्रह्मणे नमः। अब एउटा कुशोको आसन दिनुहोस्। त्यहाँबाट आसनं समर्पयामि। ओम ब्रह्मणे नमः। अब चन्दन अक्षता जो त्यो क्रमशः यहाँबाट सुरु गर्दै प्रत्येक चिजले पूजा गर्दै। ल चन्दनम ओम अक्षतान यवान तिलान पुष्पाणि पक्वान नैवेद्यं वस्त्रं फलादिकं च समर्पयामि। ओम ब्रह्मणे नमः। ध्वजा पनि राख्नुहोस्। नारिकेलादि फलं द्रव्यं सहितस्य वस्त्रं समर्पयामि। ओम ब्रह्मणे नमः। एउटा भेटी पनि राखिदिनुहोस्। धुपबत्ती यसो गरिदिनुहोस् ल, धुप सल्काइदिनुहोस्। बत्ती यहाँनिर छ। एउटा हातमा यो दिनुहोस्, एउटा हातमा यो दिनुहोस्। आग्रेय मातृदेवानां धूप सहित सर्वदेवानां धूपोऽयं प्रतिक्रियतां धूपम् आग्रापयामि। आज्यं च वर्ति संयुक्तं वर्णितं योजितं मया दीपं गृहाण देवेश त्रैलोक्यादितिरापहं दीपं दर्शयामि। समस्त मातृसहित समस्त देवताभ्यो नमो नमः। ओम अपहता असुरा रक्षा गुंसी सेविदः। ओम छरिदिनुहोस् र अब जौ तिल कुश लिएर यहाँ यसो यसो ओम इदम अन्नम इदम आपम इदम जले देह अपिल गोत्रस्य यथात्रिप्रवरस्य अपिल गोत्रस्य खुम्बु बोरा नाम वर्मणस्य माता मातु वर्मणस्य मातु मणिकुमारी नाम्नी देवी, मणिकुमारी नाम्नी देवी मणिकुमारी नाम्नी देवी देवी गोत्राया मम मातु मम मातु मम मातु देव मणिकुमारी देव्या परलोकगते मार्गेषु सुखेन गमनार्थं निमित्तक उनमासिकादि आरम्भ उनाब्दिक मासिक पर्यन्त षोडश मासिक श्राद्धेषु एकतन्त्रेण एकोद्दिष्टवृत्तीनां करिष्यमाण कर्माधिकार सिद्धये इदम् अन्नं इदम् अन्नं इदम् अन्नं वनस्पतिर्मधुमा अस्तु सूर्य माद्भिर्गावो भवन्तु नः।
मम मातु
ॐ मधु मधु मधु। ॐ अन्नहीनं क्रियाहीनं विधिहीनं च यद् भवेत् तत् सर्वमच्छिद्रमस्तु श्रीभास्करस्य प्रसादत। ॐ नमस्तुभ्यं विरूपाक्ष नमस्ते नेकचक्षुषे नमः पिनाकहस्ताय वज्रहस्ताय वै नमः। ॐ यथा सुखं जुषस्व। ॐ अग्नये कव्यवाहनायेति पट्। ॐ तदेव षोडशः। ॐ कृष्णोजं वाजं इति पञ्चम। ॐ सुरावन्तमित्यादि अपां फेने नेत्ययन्तम्। ॐ सहस्रशीर्षेति षोडशम्। ॐ नमस्ते इति षड्षष्टिः। यहाँ त्यतिन्जेलसम्म यात्रामा बहु लाग्छ होला। यो चाहिँ मिश्री पानी सर्बत पानीले तृप्त हुनुहोस् भनेर चाहिँ यो दान गर्न लागेको हो। यहाँ एउटा फुल राख्नुहोस्, यहाँ एउटा पैसा राख्नुहोस् र ओम हरि ओम तत्सत् ओम तत्सत् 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 पूर्वोक्त सङ्कल्प सिद्धिरस्तु। अद्य कपिल गोत्रस्य प्रचलित नाम खम्बु बोरा नाम ब्राह्मणस्य माता मातु। यहाँ यहीँ राखिदिनुहोस् अहिले, उहाँले चलाइदिनुहुन्छ। मातु
एकदम स्मेल
मातु मातु मणिकुमारी नाम्नी देवी देवी देव देवी देव्यां परलोकगत मार्गेषु सुखेन गमनार्थं निमित्तक तीर्थाजन्य दोष शान्ति प्राप्ति कामनार्थं एला शर्करादि मिश्रितं जलद्वारा अक्षतृप्ति हेतवे मासिक। ॐ पितरो रसाय नमो व पितरो सुखाय नमो व पितरो जीवाय नमो व पितरो सुधाय नमो पितरो गुराय नमो पितरो मनवे नमो पितरो पितरो नमो गृहान पितरो दत्त सतो पितरो तस्मै तत् पितरो वासः। ॐ पाद्यं समरात्रे नमः। ॐ अर्घ्यम् आचमनीयं पञ्चामृतं शुद्धोदकस्नानं लेपनं चन्दनं सिन्दूरम् अविरचूर्णम् अक्षतान् यवान् तिलान् नैवेद्यं द्रव्यं समर्पयामि। मातरा चाम सोमो अमृत्वे न गम्यात्। यो उठाउनु ए यहाँ र यहाँ पनि एउटा भेट। जस्तो सदा वस्त्र सौभाग्य सर्व सौभाग्य वस्तुनि समर्पयामि। ओम मणिकुमारी होइन, मणिकुमारी देव्यै नमो नमः। ल
तपाईँलाई
स्वस्थानं तर्पमने मातृन्। अब धूप पनि सल्काइदिनुहोस्। धूप सल्काइदिनु, तातेछ साह्रै नै। यहाँ पनि चढाइदिनुहोस्। चढाइदिनुहोस्। यहाँ यसो सल्काएर यो ॐ आमा बाजस्य प्रसवो जगम्यादेशे धावा पृथिवी विश्वरूपे आमा गन्ता पितरा मातरा चामो सोमो अमृत्वेन गम्यात्। ॐ वनस्पति रसोद्भूतो गण्डाभ्यो गण्डोत्तम आग्रेय सर्वदेवानां मातृदेवानां धूपोऽयं प्रतिक्रियतां। धूपम् आग्रापयामि, दीपं दर्शयामि मातृदेवायै नमः। नमो व पितरो रसाय नमो व पितर सुखाय नमो व पितरो जीवाय नमो व पितर सुधाय नमो व पितरो घोराय नमो पितरो मनवे नमो व पितरो पितरो नमो गृहान पितरो दत्त सतो व पितरो तस्मै तद् पितरो वास अमी मदन्त यथा भागमृताखिसत्। कुले दीर्घमायुरस्तु। ॐ शान्तिरस्तु। ॐ पुष्टिरस्तु।
ॐ वृद्धिरस्तु यदेच्छा तत्रस्तु। ॐ यत् पापं तत् प्रतिगृहमस्तु। ॐ दीपदे चतुष्पदेभ्यः शान्तिर्भवतु। ॐ गोत्रनो वर्धताम्। ॐ भद्रतां वर्धताम्। ॐ दातारनो विवर्धताम्। ॐ वर्धन्ताम्। ॐ वेदा वर्धन्ताम्। ॐ वर्धन्ताम्। ॐ सन्ततिर्वर्धतां वर्धताम्। ॐ श्रद्धा च नो मामज्ञत। ॐ मागात्। ॐ बहुदेय च नो अस्तु। ॐ अस्तु। ॐ अन्न च नो बहु भवेत्। ॐ भवतु। ॐ अतिथिं लभेमहि। ॐ लभतम्। ॐ याति तारश्च नः सन्तु सन्तु। ॐ मा याचिस्मं कञ्चन। ॐ मा याथे च। ॐ यथा आशिष सन्तु। ॐ सन्तु। ल यो फुल चाहिँ आमालाई यसो चढाइदिनुहोस्। यो प्रार्थनाले चाहिँ हाम्रा ताभ्य पितृभ्यश्च महायोगिभ्य एव च नमः स्वाहाय स्वधा नमः स्वाहाय स्वधाय नित्यमेव नमो नमः। ल ढोगेर
मात्रै कि पुरै?
पुरै छोपेर बत्तीलाई निभाइदिनुहोस्। हुन्छ हुन्छ, ढाकिदिनुहोस्।
अब ढाकिदिउँ।
ढाकिदिनुहोस्। दीप आछाप्य, किन पितृकर्म गरेको बेलाको बत्तीहरू चाहिँ निभाइनुपर्छ, देवकर्मको बत्ती बलिरहनुपर्छ। ओम माधवाय नमः। खानुहोस् त। ओम केशवाय नमः। ओम गोविन्दाय नमः। ओम नारायणाय नमः। ल हात सफा गर्नुहोस्। अस्तु। ओम प्रमादात् कुर्वता कर्मं प्रत्यवेता धुरेषु यत् स्मरणादेव तद्विष्णु सम्पूर्ण स्वादिशे स्यादिति श्रुति। आयु प्रजां धनं विद्यां स्वर्गमोक्ष सुखानि च मन्त्रार्था सफला सन्तु पूर्णा सन्तु मनोरथा शत्रूणां बुद्धिनाशोस्तु मित्राणां उदयस्तवः। शिरमा राख्नुहोस्। त्यहाँ लगाउने लुगा चाहिँ हामीहरू जे वाचा मनसेन्द्रियर्वा बुद्ध्यत्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। ल त्यो कुशहरू बाहिर राख्यो। सम्पूर्ण कर्म सम्पूर्ण कर्म भगवान्मा नै नारायण। पितरो तृप्यन्तं पितर पितरसुदन्तं पुनन्तुमा पुनन्तुमा पितर सौम्यासं पुनन्तुमा पितामहा पुनन्तु प्रपितामहा पवित्रेणं यथा युता पुनन्तुमा पितामह पुनन्तु प्रपितामह पवित्रेणं शतायुधां विश्वमायुवर्तयुतै। नमो विष्णवे नमो विष्णवे नमो ॐ विष्णवे नमः। ॐ अस्तु सर्वपरिपूर्णमस्तु। हुनु सबै राम्रो होस् ल।
फाइनल कार्यक्रम पनि सकियो गाइस। त्यही हो, फेरि भेटौँ अर्को भ्लगमा। सुत्नुपर्छ अब।